सो आजको सेसनमा चाहिँ हामी बिबिएस थर्ड इयरको चाहिँ Foundations of Financial System in नेपालको चाहिँ थ्योरी पोर्सन्सलाई चाहिँ कभर गर्ने कोसिस गर्छौँ है। अब योभन्दा अगाडि चाहिँ हामी थ्योरी पोर्सन चाहिँ तपाईँको एक्जाममा कति आउँछ त, कसरी आउँछ त, त्यो कुरा पनि हामी थोरै हेरौँ। अनि त्यसपछि म तपाईँलाई यो सबै च्याप्टरको स्टडी गराइहाल्छु ल। सो सबभन्दा सुरुमा तपाईँको यो 2079को तपाईँको एक्जाममा हेर्नुहुन्छ भने तपाईँको फाइनेन्सियल सिस्टमको चाहिँ तपाईँको तिनवटा ग्रुपमा क्वेसन सोध्छ क्या। एउटा भनेको ए ग्रुप हुन्छ, अर्को बी हुन्छ, अनि अर्को तपाईँको के हुन्छ, सी भन्ने ग्रुप हुन्छ ल। सो यो ए ग्रुपमा चाहिँ दुई दुई मार्क्सको क्वेसन सोध्छ तपाईँको 10वटा क्वेसन। अनि यो 10वटा क्वेसनमा 5वटा भनेको चाहिँ तपाईँको थ्योरी आउँछ क्या, भनेको 5 इन्टु 2 गर्दाखेरि तपाईँको 10 मार्क्सको त थ्योरी आइहाल्यो यो ग्रुप एबाट, ठिक छ। र अर्को ग्रुप भनेको तपाईँको 10 मार्क्सको हुन्छ। अनि यसमा चाहिँ तपाईँको कतिवटा हुन्छ, 6वटा के हुन्छ क्वेसन हुन्छ। 6वटा क्वेसनमा 3वटा क्वेसन भनेको तपाईँको के हुन्छ, थ्योरी नै हुन्छ क्या। भनेपछि 3 इन्टु 10 गर्दाखेरि 30 मार्क्स भएन त। यहाँबाट 5वटा क्वेसन 2 मार्क्सले गर्दा 10 मार्क्स भइहाल्यो। यहाँबाट तपाईँको 3वटा क्वेसन 10-10 मार्क्स गर्दा 30 मार्क्स, भनेपछि ओभरअल यहाँबाट दुईवटा ग्रुपबाट तपाईँको 40 मार्क्स आइसक्यो थ्योरी। अब तपाईँको सी ग्रुप भन्ने हुन्छ, सी ग्रुपमा 15 मार्क्सको हुन्छ। यसमा चाहिँ 3वटा क्वेसन छ, 3वटा क्वेसनमा एउटा क्वेसन भनेको थ्योरी हुन्छ। र यो तपाईँको दुईवटा न्युमेरिकलमा यो दुईवटा न्युमेरिकलको आधी चाहिँ तपाईँको 4देखि 5 मार्क्ससम्म चाहिँ, यानि कि 6 मार्क्ससम्म तपाईँको जोडेर चाहिँ थ्योरी सोध्न सक्छ। भनेपछि ओभरअल हेर्नु त त्यता 40 मार्क्स भयो, यो तपाईँको 15 गर्दाखेरि तपाईँको 55 भयो, र यहाँदेखि तपाईँको 5देखि 6 मार्क्सको सोध्यो भन्दा तपाईँको 60 मार्क्स त तपाईँको के भएको छ, थ्योरी नै आएको छ क्या। त्यही भएर यो फाइनेन्सियल सिस्टममा न्युमेरिकल र थ्योरी उति उति नै इम्पोर्टेन्ट मान्नुपर्छ है। यसमा हामीले न्युमेरिकल यो च्याप्टर यो सब्जेक्ट न्युमेरिकल जस्तो लागे पनि यहाँ धेरै न्युमेरिकल भन्दा पनि तपाईँको थ्योरी आउन सक्छ। त्यही भएर हामीले 50-50% मानेर हिसाब राखेर चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। यानि कि थ्योरी पनि न्युमेरिकल जत्तिकै इम्पोर्टेन्ट छ। भनेपछि अब तपाईँको 9वटा च्याप्टर छ है, मैले 9वटा च्याप्टरकै तपाईँको थ्योरी तयार पारेको छु, किनभने 9वटा च्याप्टरबाटै थ्योरी आउन सक्छ क्या। सो हामी अब फर्स्ट च्याप्टर हेरौँ है। अब हाम्रो फर्स्ट च्याप्टरमा भनेको इन्ट्रोडक्सन छ है। अब यसमा भनेको सबभन्दा फाइनेन्सियल सिस्टम भनेको के हो भनेर बुझ्नुपर्छ क्या। अब फाइनेन्सियल सिस्टम भनेको तपाईँलाई म एउटा क्विक वेमा बुझाउने कोसिस गर्छु। यो भनेको चाहिँ एउटा नेटवर्क हो क्या। यो के हो, नेटवर्क हो, भनेको धेरै कुराहरूको एउटा नेटवर्क हो। अनि यो नेटवर्कभित्र चाहिँ के के हुन्छ भन्दाखेरि चाहिँ यही फाइनेन्सियल इन्स्टिट्युसन है। फेरि हेर्नु, a network of financial institution, यो जुन मैले यो अन्डरलाइन गरेको छु यो नलेख्नु भनेको है। अ नेटवर्क अफ यतिसम्म चाहिँ लेख्नु है, अ नेटवर्क अफ अनि के लेख्नु, financial institution comma financial market comma regulatory authorities comma अनि एक्ट्स एन्ड रेगुलेसन गर्ने, अनि त्यसपछि एन्ड फाइनेन्सियल एसेट्स भन्नु पऱ्यो। यानि कि फाइनेन्सियल सिस्टम भनेको चाहिँ यो फाइनेन्सियल इन्स्टिट्युसन, मार्केट, अथोरिटिजहरू भयो, अनि रेगुलेसन अनि एसेट्सहरूको चाहिँ के रहेछ, नेटवर्क रहेछ। अनि यसले के गर्छ भन्दाखेरि चाहिँ अनि यहाँबाट स्टार्ट गर्नु, यहाँसम्म मात्र अन्डरलाइन छ नि त, अनि यहाँबाट स्टार्ट गर्नु, to facilitate fund transfer for the mobilization financial रिसोर्सहरूलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ के गर्नु, परिचालन गर्ने काम गर्दो रहेछ क्या यिनीहरूले। यति भनेकै फाइनेन्सियल सिस्टम हो होइन त। यो डेफिनेसन केबाट भन्दा, यो डेफिनेसन दुईवटा कुरा गर क्या, एउटा डेफिनेसन पनि क्रिएट गरौँ, अनि तपाईँले अर्को फाइनेन्सियल सिस्टमको चाहिँ कम्पोनेन्ट के के हो, तत्त्वहरू के के हो, इलिमेन्ट्सहरू के के हो भने यही पनि लेख्नु, यही हो क्या। यहीँ डेफिनेसन पनि भयो, तपाईँको कम्पोनेन्ट पनि, एकैताले दुईवटा कुरा पनि सक्यो नि त, त्यही भएर है। फेरि भन्छु, यो a network of financial institution, financial market, regulatory authority, act and regulation and financial assets to financial fund facilitate fund transfer for the mobilizations financial resource भनेर भयो, ठिक छ। अब त्यसपछि तपाईँको के छ भन्दाखेरि चाहिँ फाइनेन्सियल सिस्टमको बारेमा अझ तपाईँ चारवटा पोइन्ट पनि याद गर्नु। फाइनेन्सियल सिस्टम भनेको चाहिँ के के रहेछ भन्दाखेरि यो अलिकति कम्प्लेक्स र यो के हो, कम्पोजिट सिस्टम पनि हो क्या। यसलाई प्रेडिक्ट गर्न अलिक गाह्रो छ होइन। त्यसपछि यो कम्पोजिट भनेको धेरै कुराहरू मिलेर बनेको सिस्टम हो। अनि अर्को भनेको यसले लिक्विडिटी पनि को पनि काम गर्छ, यानि कि यसले चाहिँ क्यासको कारोबार गर्छ भन्ने कुरा हो, यानि कि क्यासहरू चाहिँ बनाउँछ भन्ने कुरा भयो है। अनि अर्को भनेको चाहिँ यसले के गर्छ, रिस्क ट्रान्सफर गर्छ है। अनि अर्को भनेको चाहिँ यहाँ हामी रिसोर्सहरूलाई के गर्छ, मोबिलाइजेसन, परिचालन गरिन्छ, इन्भेस्टमेन्ट गरिन्छ भन्ने कुरा भयो। सो यति बुझिसकेपछि तपाईँले फाइनेन्सियल सिस्टमको बारेमा केही लेख्ने कुरा आयो भने तपाईँले यही कुराहरूलाई मिलाएर लेखिदिनु भने भइहाल्छ ल फाइनेन्सियल सिस्टमको। अब तपाईँले चाहिँ अर्को नेपालसँग जोड्न सक्छ, नेपालको फाइनेन्सियल सिस्टमको चाहिँ स्ट्रक्चर कस्तो छ। स्ट्रक्चर भनेको संरचना है। यो संरचना भनेको चाहिँ यो कसरी मिलेर बनेको छ, नेपालको फाइनेन्सियल सिस्टम चाहिँ कसरी मिलेर बनेको छ भनेर सोध्न सक्छ है। मैले यहाँ सानो सानो पोइन्ट्सहरू राखिदिएको छु, जस्तो यो फाइनेन्सियल इन्स्टिट्युसन भनेको के हो होइन, अनि यो मार्केट्स भनेको के हो होइन, यो रेगुलेटरी अथोरिटीको कुराहरू, यो रेगुलेसन्सहरू यो राखिदिएको छु। यो हल्का तपाईँले पढ्नु भने भइहाल्छ, यसको लागि त्यति पढ्नु पर्दैन है। यो यति हेर्नु, यो मैले राखिदिएको छु, यो हल्का पढ्नु भइहाल्छ। अब हाम्रो स्ट्रक्चर के छ भन्दाखेरि पहिलो भनेको चाहिँ हाम्रो नेपालको फाइनेन्सियल सिस्टमको स्ट्रक्चर कस्तो छ भन्दाखेरि नेपालको फाइनेन्सियल सिस्टम चाहिँ हाम्रो पाँचवटा कुराहरू मिलेर बनेको छ क्या। एउटा भनेको ब्याङ्क्स, तपाईँले यो लेखेर एक्सप्लेन गर्नु भने एकदमै बेस्ट एन्सर हुन्छ है। पहिलो भनेको चाहिँ ब्याङ्क्स भयो, ब्याङ्कहरू मिलेर बनेको छ। अर्को भनेको इन्सुरेन्स, अर्को भनेको क्यापिटल मार्केट, अर्को भनेको non banking and financial institution र अर्को भनेको कोअपरेटिभ्स है। यो पाँचवटा मिलेर बनेको छ। अनि ब्याङ्कमा चाहिँ के छ भन्दाखेरि चारवटा ब्याङ्कहरू राखेको छ क्या, एबिसिडी भनेर चाहिँ के गरेको छ यसमा क्याटेगोरी गरेको छ क्या, एबिसिडी भनेर क्याटेगोरी छ। अहिले आउँछ यो एबिसिडीलाई के कसरी क्याटेगोरी गरेको छ भनेर तपाईँको आउन सक्छ। यो एबिसिडी क्याटेगोरी गरेको छ। एमा भनेको के पर्छ, कमर्सियल ब्याङ्क भन्छ है। अनि बीमा भनेको हाम्रो डेभलपमेन्ट ब्याङ्क पर्छ, सीमा भनेको फाइनेन्स कम्पनी, डीमा भनेको माइक्रो फाइनेन्स फाइनेन्सियल इन्स्टिट्युसन भनेर पर्छ। यो अहिले म भन्छु है, तपाईँ यति बुझ्नु भनेर ब्याङ्कमा यो कुरा पर्ने रहेछ। अनि इन्सुरेन्समा तिनवटा पर्छ, एउटा भनेको लाइफ इन्सुरेन्स, अर्को नन लाइफ इन्सुरेन्स, अर्को भनेको रि इन्सुरेन्स, माइक्रो इन्सुरेन्स पनि पर्छ है। त्यसपछि क्यापिटल मार्केटमा भनेको आठवटा छ। अब आठवटामा चाहिँ मैले यहाँ तपाईँलाई चारवटा लेखिदिएको छु है। एउटा भनेको नेप्से, नेप्से भनेको नेपाली स्टक एक्सचेन्ज भयो, अर्को म्युचुअल फन्डहरू भयो, क्रेडिट रेटिङ एजेन्सी, यो ब्रोकरहरू, यो अहिले हामी पछाडि पढ्छौँ, यो कुराहरू पर्ने रहेछ क्यापिटल मार्केटमा। र non banking and financial institution भनेको तिनवटा कुरा पर्छ। एउटा भनेको हाम्रो सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट पऱ्यो सिआइटी, अर्को भनेको सोसियल सेक्युरिटी फन्ड पऱ्यो एसएसएफ, र अर्को भनेको चाहिँ इपिएफ भनेको इम्प्लोइ प्रोभिडेन्ट फन्ड है। यहाँ तिनवटा मात्र छ। र अर्को भनेको कोअपरेटिभमा भनेको चाहिँ साकोस पर्छ है, यानि कि सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ्स पऱ्यो, यो भनेको सहकारीहरू पर्छ भनेको है। अब यो जुन छ नि यो ब्याङ्क, यो इन्सुरेन्स, यो क्यापिटल मार्केट हो, यिनीहरूभित्र यो जुन चिज पऱ्यो नि यिनीहरूलाई हामी के भन्छौँ, फाइनेन्सियल इन्स्टिट्युसन भन्छौँ क्या। यिनीहरूलाई के भन्छ फाइनेन्सियल इन्स्टिट्युसन हो। अब यो फाइनेन्सियल इन्स्टिट्युसनलाई के छ, फाइनेन्सियल मार्केट पनि हुन्छ हो। फाइनेन्सियल मार्केट भनेको यो क्यापिटल मार्केट हो भने यसलाई हामी चाहिँ मनी मार्केट भन्छौँ यिनीहरूलाई। यो ब्याङ्कलाई चाहिँ हामी के भन्छौँ, मनी मार्केट भन्छौँ। यो क्यापिटल मार्केट, यो मनी मार्केट भयो। रेगुलेटरी अथोरिटी, अब यो हरेक फाइनेन्सियल इन्स्टिट्युसनलाई त सञ्चालन गर्नको लागि त ठुलो संस्था त चाहियो नि त, कन्ट्रोल गर्ने एउटा संस्था चाहिएको छैन हो। यो कुरा पनि लेख्नुपर्छ है तपाईँले। ब्याङ्कको सञ्चालन कसले गर्छ, ब्याङ्कहरूको ओभरअल नेपाल राष्ट्र ब्याङ्कले है। इन्सुरेन्सको ओभरअल कसले हेर्छ, नेपाल इन्सुरेन्स अथोरिटी। धेरै ठाउँमा बिमा समिति पनि लेखेको हुन्छ, बिमा समिति चाहिँ पहिले थियो, त्यसलाई चेन्ज गरेर अहिले नेपाल इन्सुरेन्स अथोरिटी छ है। अनि क्यापिटल मार्केट भनेको चाहिँ सेवन भन्छ, सेक्युरिटी बोर्ड अफ नेपाल भन्छ। यो हेड भनेको यो ठाउँको हेड, यसको हेड यो, यसको हेड यो, यसको हेड यो भनेको है। अनि यो non banking and financial institution भनेको चाहिँ हाम्रो अर्थ मन्त्रालय मिनिस्ट्री अफ फाइनेन्सले गर्छ है। अनि यो सहकारीको भनेको चाहिँ हाम्रो सहकारी विभाग भन्ने कोअपरेटिभ विभागले गर्छ। र यति गर्नु भने यो नेपालको फाइनेन्सियल सिस्टमको के हो, स्ट्रक्चर। अब तपाईँलाई अर्को स्ट्रक्चर साथै तपाईँलाई के छ, साइज पनि सोध्न सक्छ क्या, अवस्था कस्तो छ भनेर साइज सोध्न सक्छ हो। तपाईँको साइज आयो भने साइजमा यो लेख्नु पऱ्यो ल, कतिवटा अब ब्याङ्कहरू छ, कतिवटा इन्सुरेन्स कम्पनी छ लेख्नुपर्छ क्या तपाईँले। अब यो मैले करेन्ट डाटा अपडेट गरेर भनेको छु। जस्तो हाम्रो ए भनेको कमर्सियल, बी भनेको डेभलपमेन्ट, सी भनेको फाइनेन्स, डी भनेको माइक्रो फाइनेन्स र अर्को भनेको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क भन्ने पनि रहन्छ। गरेर तपाईँको ओभरअल कतिजना छ अहिले करेन्टमा 110वटा ब्याङ्कहरू छ है। अब यो ए यतिवटा छ भने तपाईँले यो रट्न सक्नु भएन भने तपाईँ के भन्नु भन्दाखेरि चाहिँ एबिसिडी गरेर एबिसिडी र इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गरेर चाहिँ 110वटा ब्याङ्क तथा वित्तीय संस्थाहरू छन् होइन, ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन छन्। र यिनीहरूको चाहिँ हाम्रो ब्रान्च भनेको चाहिँ टोटल 11,500 कति छन् तपाईँको 56 रहेको छ। यो भनेको साइज कस्तो साइज छ है। अनि त्यसपछि अहिले चाहिँ कुल डिपोजिट भनेको 64 बिलियन रहेको छ भने हाम्रो क्रेडिट भनेको चाहिँ 51 बिलियन रहेको छ। यो कुरा पनि तपाईँले याद गर्नुपर्ने हुन्छ। र अहिले भनेको नेप्सेमा है, नेपाली स्टक एक्सचेन्ज चाहिँ लिस्टेड भएका कम्पनी कति छ भन्दाखेरि 270 छ है। त्यसपछि तपाईँको इन्सुरेन्स हेर्नु भने त टोटल इन्सुरेन्स भनेको तपाईँको 37वटा रहेछ। यसमा लाइफ भनेको 14 छ, नन लाइफ इन्सुरेन्स 14वटा छ, रिइन्सुरेन्स 2टा र माइक्रो 7वटा छ। त्यसपछि तपाईँको सहकारी भनेको चाहिँ 33,000 भन्दा बढी चाहिँ के छ, सहकारीहरू छ। त्यसपछि non bank and financial institute भनेको 3जना छ, यो त अघि हामीले मैले भनिहालेँ होइन, यो त 3जना मात्र छ, यो 33,000 भन्दा बढी छ। यसमा भन्यो भने लिस्टेड भएको कति छ, 270 छ है। त्यसपछि त इन्सुरेन्स हेर्नुहुन्छ तपाईँको 37वटा छ र यो ब्याङ्कहरू हेर्नुहुन्छ भने तपाईँको कतिवटा छ, 110वटा छ है। र यिनीहरूको ब्रान्चहरूको 11,556 छ। र त्यसपछि तपाईँको अर्को भनेको फाइनेन्सियल एक्सेस भन्छ, यानि कि वित्तीय पक्ष कति धेरै कतिजना मान्छेहरूमा चाहिँ कति पर्सेन्ट मान्छेहरूमा चाहिँ यो ब्याङ्कहरूको चाहिँ पुगेको छ, ब्याङ्कको सहज पुगेको छ, ब्याङ्कहरूको सर्भिस पुगेको छ भन्दाखेरि चाहिँ 67.8% भन्ने चाहिँ यो भनेको ओभरअल करेन्ट कन्डिसन पनि भयो, सिचुएसन पनि भयो, साइज पनि भन्ने भयो, ठिक छ। अब हाम्रो फर्स्ट च्याप्टरको अन्तिम एउटा उयो छ, फर्स्ट च्याप्टर सकिन लाग्यो। अर्को भनेको चाहिँ अब फन्ड ट्रान्सफर गर्ने चाहिँ के छ भने प्रोसेस के छ है। जस्तो के छ भने यो सरप्लस सेक्टर र तपाईँको सरप्लस युनिट र डिफिसिट युनिट भन्नु ल, जसलाई सेक्टर पनि भन्छ ल। यो सरप्लस युनिट भनेको चाहिँ के हो अथवा सरप्लस सेक्टर भनेको चाहिँ के हो भने यो सेक्टरमा चाहिँ धेरै पैसा हुन्छ क्या, मान्छेहरूसँग के हुन्छ धेरै पैसा हुन्छ। अब मान्छेहरूसँग धेरै पैसा भएर मान्छेहरूले चाहिँ के छ लगानी गर्न खोजिरहेको हुन्छ क्या यो सेक्टरको मान्छेहरू। अनि अर्को सेक्टर भनेको चाहिँ डिफिसिट सेक्टर। डिफिसिट सेक्टरमा चाहिँ के हुन्छ भने अभाव हुन्छ क्या, मान्छेहरूसँग पैसै हुँदैन, मान्छेलाई पैसा चाहिरहेको हुन्छ लगानी गर्नको लागि।
फेरि भन्छु, सरप्लस सेक्टरमा के हुन्छ, मान्छेहरूसँग धेरै पैसा हुन्छ, उनीहरू लगानी गर्न खोजिरहेको हुन्छ, पैसा अपुग हुन्छ क्या उनीहरूसँग, एकदम धेरै हुन्छ। भने डिफिसिट सेक्टरहरूसँग चाहिँ मा भएको मान्छेहरूसँग चाहिँ पैसै हुँदैन, उनीहरूलाई पैसा चाहिरहेको हुन्छ। हो, अब के गर्छ भन्दाखेरि नि, अब यो इन्स्टिट्युसनहरूले के, अब यहाँ के भन्दैछ भने फन्ड ट्रान्सफर क्या, यो सरप्लस सेक्टरबाट चाहिँ यो डिफिसिट सेक्टरमा हामीले पैसा चाहिँ कसरी ट्रान्सफर गर्ने त्यसको प्रोसेस लेख भनेर एक्जाममा आउन सक्छ क्या। यो सरप्लसमा जुन धेरै भएको पैसा नि यो डिफिसिट सेक्टरमा कसरी फ्याल्ने भन्ने कुरा चाहिँ तपाईँलाई प्रोसेस सोध्न सक्छ। यसलाई हामी fund transfer surplus to deficit unit भन्न सक्छ है। अब यसमा दुईवटा मेथड छ कि, एउटा भनेको डाइरेक्टली फ्याल्न सकिन्छ क्या, यसलाई यो चित्र बनाएर एक्सप्लेन गर्नु धेरै राम्रो हुन्छ, चित्र बनाउनै पर्यो है। तपाईँले कति कुरा लेख्न नसकेको कुरा भनेको चित्रले एकैचोटि के गर्छ, तपाईँको एक्सप्रेस गर्छ। That's why चित्र बनाउनु भनेको तपाईँले धेरै कुराहरू लेख्नु हो है। जस्तो हेर्नु, सरप्लस सेक्टरमा धेरै पैसा छ, यहाँ पैसा चाहिरहेछ भने चाहिँ सरप्लस सेक्टरले के गर्यो, पैसा डाइरेक्ट डिफिसिट सेक्टरलाई दिने, यी फन्ड्स फ्लो भयो त। अनि अब यिनीहरूले के गर्ने भन्दाखेरि चाहिँ फाइनेन्सियल एसेट्स चाहिँ यिनीहरूलाई दिन्छ। भन्नु त यिनीहरूले पैसा दिए बापत त यिनीहरूले त यसलाई केही त दिनु पऱ्यो नि त। पैसा यिनीहरूले दिए, यो सेक्टरले यिनीहरूलाई पैसा दिएपछि त यो डिफिसिट सेक्टरले यिनीहरूलाई केही दिनु पऱ्यो, यिनीहरूले चाहिँ के छ फाइनेन्सियल एसेट्स दिन्छ क्या। यस फाइनेन्सियल एसेट्सको सेयर डिबेन्चरहरू दिन सक्छ भन्ने कुरा भयो, ठिक छ। यो डाइरेक्ट भयो। अब डाइरेक्ट भए चाहिँ अर्को भनेको चाहिँ हाम्रो इन्डाइरेक्ट भयो। इन्डाइरेक्टमा चाहिँ के हुन्छ भने चाहिँ अब यो को कुनमा कसलाई पैसा चाहिएछ, कसलाई पैसा, कसलाई कसकोमा पैसा बढी भएछ यो थाहा हुँदैन क्या मान्छेहरूलाई। यो डाइरेक्ट भन्नु त यहाँ देखाउनु पो सजिलो भयो त, तर वास्तवमा भने चाहिँ कुन मान्छेसँग बढी पैसा छ कुनसँग कम छ भने त थाहा हुँदैन नि त। हो, त्यही भएर चाहिँ अब हाम्रो बिचमा कहाँ आउँछ त फाइनेन्सियल इन्टरमिडिएरिज भन्ने आउँछ, वित्तीय मध्यस्थकर्ता, बिचको मान्छे भनेर इन्टरमिडिएरिज आउँछ। अब यसले के गर्छ भन्दाखेरि यसले खोज्छ कुन ठाउँमा बढी पैसा भएको छ त्यो खोज्छ, अनि कुन ठाउँमा अभाव भएको छ त्यो खोजेर यसले यहाँ राखिरहेको छ है। अनि यसले के गर्छ भन्दाखेरि यो बढी भएको ठाउँबाट पैसा उसले अब आफै लिन्छ है, फन्ड्स के लिन्छ अब यो इन्टरमिडिएटले हो। अनि यसले बढी भएको पैसा यसलाई दिएपछि यसले चाहिँ नि बल्ल यसलाई फ्लो गर्छ क्या। अघि चाहिँ यहाँबाट डाइरेक्ट फ्लो भएको थियो, तर अब यसले के गर्छ, यसले यसलाई फ्लो गर्छ अनि बल्ल यो फाइनेन्सियल इन्टरमिडिएट यसलाई फ्लो गर्छ। यानि कि यहाँ प्रोसेस हेर्नु त बढ्यो नि त, चेन बढ्यो है। भनेपछि अब यसले यसलाई फ्लो गरेपछि अब यसले यसलाई पैसा दिएपछि फेरि यसले पनि के गर्नु पऱ्यो, फाइनेन्सियल एसेट्स यसलाई दिनु पऱ्यो, अनि फेरि यसले यसलाई दिएपछि यसलाई फाइनेन्सियल एसेट्स दिनु पऱ्यो। हो, यसरी चाहिँ हाम्रो के हुन्छ यो इन्डाइरेक्ट ट्रान्सफर अफ फन्ड हुने गर्दछ है। सो नेपालमा चाहिँ फाइनेन्सियल इन्टरमिडिएटको सिस्टम रहेको छ भन्ने कुरा बुझ्नु पऱ्यो है। र अर्को भनेको चाहिँ फाइनेन्सियल इन्टरमिडिएट आएपछि चाहिँ यसको रोल अथवा फङ्सन के हुन्छ भनेर तपाईँलाई सोध्न सक्छ। सो फाइनेन्सियल इन्टरमिडिएटको अब डेफिनेसन तपाईँलाई आइहाल्यो। फाइनेन्सियल इन्टरमिडिएट के गर्ने रहेछ, सरप्लस युनिटबाट फन्ड कलेक्ट गरेर चाहिँ डिफिसिट सेक्टरमा फन्ड के गर्ने रहेछ, ट्रान्सफर गर्ने रहेछ। त्यही त हो नि यसको definition. Institutions that obtain the funds from surplus unit by issuing financial assets, financial assets चाहिँ इस्यु गरेर चाहिँ फन्ड्स कलेक्सन गर्ने सरप्लस युनिटबाट, अनि त्यही फन्ड चाहिँ ट्रान्सफर गर्ने डिफिसिट सेक्टरमा, transfer it to the deficit for mobilizing है, लगानी गर्नका लागि भन्ने कुरा भयो है। अब यसको तपाईँलाई यो डेफिनेसन भयो फाइनेन्सियल इन्टरमिडिएटको। अनि यसको तपाईँको अब फङ्सन सोध्यो भने चाहिँ एउटा भनेको चाहिँ ट्रान्जेक्सन कस्ट रिड्युस गर्नका लागि होइन, रिस्क घटाउनका लागि डाइभर्सिफिकेसनबाट, अर्को भनेको फाइनेन्सियल एसेटलाई ट्रान्सफर्मिङ गर्नका लागि म्याचुरिटी इन्टरमिडिएसन्स भयो होइन, प्रोभाइडिङ पेमेन्ट मेकानिजम गर्नका लागि, cost of contracting and informations processing भयो है। ल, फर्स्ट च्याप्टर हाम्रो क्लियर भयो। अब हामी सेकेन्ड च्याप्टरमा मुभ भइहाल्यौँ है। अब हाम्रो सेकेन्ड च्याप्टर भनेको चाहिँ financial instrument and interest rate छ। अब फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो भनेको एउटा कन्ट्र्याक्ट हो जसले चाहिँ एउटा फाइनेन्सियल एसेट्सलाई के गर्छ, क्रिएट गर्छ क्या है। यो के हो, कन्ट्र्याक्ट हो। इन्स्ट्रुमेन्ट भनेको, फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनेको एउटा कन्ट्र्याक्ट हो जसले चाहिँ फाइनेन्सियल एसेट्स क्रिएट गर्छ एउटा पार्टीलाई र अर्को पार्टीलाई चाहिँ फाइनेन्सियल लाइबिलिटी के गर्छ, क्रिएट गर्ने गर्दछ क्या। सो है, फाइनेन्सियल इन्स्ट्रुमेन्टले के गर्दछ, एउटा पार्टीको लागि फाइनेन्सियल एसेट्स क्रिएट गर्छ, अर्को पार्टीको लागि फाइनेन्सियल लाइबिलिटी के गर्छ, क्रिएट गर्दो रहेछ। भनेपछि फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनेको चाहिँ एउटा मेजरेबल भ्यालु पनि हो कि यसमा एउटा भ्यालु पनि के हुन्छ, लुकेको हुने गर्छ। अब तपाईँलाई फाइनेन्सियल इन्स्ट्रुमेन्टको फङ्सन आउन सक्छ है। एउटा भनेको यो मिन्स अफ पेमेन्ट हो, अर्को भनेको राइजिङ क्यापिटल गर्ने मिन्स हो, यो साधन हो, अर्को स्टोर भ्यालु हो, मिन्स फर ट्रान्सफरिङ रिस्क भयो, अर्को मिन्स अफ स्पेकुलेसन गर्नका लागि र रिसोर्सलाई एलोकेट गर्नका लागि हो है। अब त्यसपछि यो फाइनेन्सियल इन्स्ट्रुमेन्टको टाइप तपाईँलाई सोध्न सक्छ है। अब हाम्रो फाइनेन्सियल इन्स्ट्रुमेन्टको टाइप चाहिँ यहाँ तिनवटा छ है। एउटा भनेको मनी मार्केट इन्स्ट्रुमेन्ट, अर्को भनेको क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट र अर्को भनेको डिराइभेटिभ इन्स्ट्रुमेन्ट भन्छ है। मेन भनेको चाहिँ हाम्रो मनी मार्केट र हाम्रो क्यापिटल मार्केट हो। मनी मार्केट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एक वर्षभन्दा कम अवधि भएको इन्स्ट्रुमेन्टहरू चाहिँ के हुने, कारोबार हुने इन्स्ट्रुमेन्टहरू यो मनी मार्केट। मनी मार्केट भनेको के अरे, लेस देन 1 इयर क्या, लेस देन 1 इयर म्याचुरिटी भएका इन्स्ट्रुमेन्टहरू सबै यहाँ आउँछ भने मोर देन 1 इयर भएका यहाँ आउँछन् होइन, मोर देन 1 इयर भएकामा यहाँ आउँछन्। भनेपछि रिस्क मोर देन, अब हेर्नु त एक वर्षभन्दा कम हुने बित्तिकै रिस्क पक्कै पनि यहाँ के हुन्छ, कम हुन्छ, रिस्क यहाँ पक्कै पनि के हुन्छ, बढी हुन्छ हो। तपाईँलाई के एकदम डिफ्रेन्स हो भने मनी मार्केट र क्यापिटल मार्केट के फरक छ भन्दा भने मनी मार्केटमा चाहिँ एक वर्षभन्दा कम भएका इन्स्ट्रुमेन्टहरू ट्रान्जेक्सन हुन्छ होइन। इन मनी मार्केट होइन, less than 1 years securities are transact होइन। अनि क्यापिटल मार्केटमा चाहिँ मोर देन 1 इयरका सेक्युरिटीहरू ट्रान्जेक्ट हुन्छ। अनि यसमा चाहिँ के हुन्छ, रिस्क हाई हुन्छ भने लो हुन्छ, किनभने इयर कम छ होइन, किनभने यसमा टाइम कम हुन्छ र यसमा चाहिँ रिस्क हाई हुनसक्छ। अब मनी मार्केट इन्स्ट्रुमेन्टमा के के पर्छ भन्दाखेरि ट्रेजरी बिल पऱ्यो तपाईँको, सिडी सर्टिफिकेट अफ डिपोजिट पऱ्यो तपाईँको, कमर्सियल पेपर पऱ्यो, ब्याङ्कर्स एक्सेप्टेन्स पऱ्यो, युरो डलर डिपोजिट पऱ्यो, रिपो एन्ड रिभर्स रिपोहरू पर्छ। ल, यो तपाईँले याद गर्नुपर्ने हुन्छ। अनि अर्को भनेको क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट भनेको ट्रेजरी नोट्स एन्ड बोन्ड। अब ट्रेजरी बिल यहाँ पऱ्यो भने यो बिल्सको ठाउँमा हाम्रो सेम यही हो, तर नोट्स र बोन्ड चाहिँ लामो अवधिको हुन्छ, त्यही भएर बोन्ड्स यहाँ पऱ्यो। अर्को म्युनिसिपल बोन्ड्सहरू सबै यहाँ आउँछ, कर्पोरेट बोन्ड पनि यहाँ आइहाल्यो, मोर्गेज ब्याक सेक्युरिटिज पनि आयो, अनि कमन स्टक र म्युचुअल फन्ड आयो। र हाम्रो डिराइभेटिभ सेक्युरिटीमा भनेको कमोडिटी फ्युचर्स आयो, अप्सन आयो, स्वाप्स आयो र फाइनेन्सियल फ्युचर आयो। यो भनेको हाम्रो इन्स्ट्रुमेन्ट भयो मनी मार्केट, क्यापिटल मार्केट र डिराइभेटिभ। अब तपाईँलाई नेपालमा चाहिँ के छ फाइनेन्स, नेपालको चाहिँ फाइनेन्सियल इन्स्ट्रुमेन्ट के के हो भने चाहिँ नेपालमा पनि यो मनी क्यापिटल यही डेरिभेटिभ भनेको मैले यो जुन ब्ल्याकले राइट राइट लाग्छ नेपालमा चाहिँ यो छ क्या। जस्तो नेपालमा मनी मार्केटमा ट्रेजरी, सर्टिफिकेट अफ डिपोजिट र ब्याङ्क, नेपालमा कमर्सियल पेपर पनि छैन, युरो डलर पनि छैन, अनि यो रिपो र रिभर्स चाहिँ छ है। अनि क्यापिटल मार्केटमा नेपालमा यो ट्रेजरी नोट बोन्ड छ, म्युनिसिपल छ, यो छ, यो छ है, सबै छ प्रायः यहाँ भएको। र यो डिराइभेटिभमा यो कमोडिटी फ्युचर पनि मात्र छ नेपालमा। सो नेपालको हकमा भनेर आयो भने चाहिँ तपाईँले सबै हाल्नु हुँदैन है, किनभने नेपालमा सबै प्रचलनमा छैन, तपाईँको यो राइट राइट लगाएको मात्र गर्नुपर्ने हुन्छ। सो एकाले सबै पढ्नु भने तपाईँलाई धेरै राम्रो हुन्छ। र यो भइसकेपछि अब अर्को इम्पोर्टेन्ट भनेको चाहिँ इन्ट्रेस्ट रेटलाई एफेक्ट गर्ने फ्याक्टर के हो। अब यो त अलरेडी 79 मा आएको छ, त्यही भएर नआउला, हल्का हेरेर मात्र जानु है। एउटा इकोनोमिक ग्रोथ, अर्को म्याचुरिटी मोनिटरी पोलिसी भयो, बजेटको डेफिसिट भयो, फरेन ट्रेड ब्यालेन्स कस्तो छ र बिजनेसको कन्डिसन कस्तो छ भन्ने कुरा। अर्को इम्पोर्टेन्ट हुनसक्छ इन्ट्रेस्ट रेटभित्र के के पर्छ, कम्पोनेन्ट के के हो भन्ने कुरा आउनसक्छ क्या। हो इन्ट्रेस्ट रेटलाई चाहिँ हामीले केले डिनोट गरेको छौँ, यसलाई मार्केट इन्ट्रेस्ट रेट। पहिलो भनेको चाहिँ हाम्रो इन्फ्लेसन हुन्छ यो भित्र, अर्को भनेको हाम्रो रियल इन्ट्रेस्ट रेट हुन्छ, यसलाई हामी के स्टार भन्छौँ। अर्को भनेको डिफल्ट रिस्क हुन्छ, डिआरपी भन्छौँ, यसलाई डिफल्ट रिस्क प्रिमियम भन्छौँ। अर्को लिक्विडिटी रिस्क भन्छ, यसलाई हामी लिक्विडिटी प्रिमियम भन्छौँ। सबैलाई प्रिमियम प्रिमियम जोडिन्छ क्या। हाम्रो इन्ट्रेस्ट रेटमा एड गरिने भ्यालुहरूलाई हामी प्रिमियम भन्छौँ क्या, पर्सेन्टहरूलाई पनि हामी प्रिमियम भन्छौँ, त्यही भएर। अनि अर्को भनेको हाम्रो म्याचुरिटी रिस्क हुन्छ, यसलाई हामी म्याचुरिटी रिस्क प्रिमियम भन्छौँ। अर्को भनेको स्पेसल प्रोभिजन हुन्छ, यसलाई हामी एसपी भयो। भनेपछि हाम्रो इन्ट्रेस्ट भनेको हाम्रो यो सबै मिलेर बनेको रहेछ, यसलाई हामीले यसरी देखाउन सक्छौँ, यो एक्जाममा आउन सक्छ। र अर्को भनेको अब यो तिनवटा इन्ट्रेस्ट रेट एक्जाममा 2 मार्क्समा सोध्न सक्छ है, 2 मार्क्सको लागि। तपाईँलाई बेस इन्ट्रेस्ट रेट सोध्न सक्छ। बेस इन्ट्रेस्ट रेट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले जुन रियल इन्ट्रेस्ट रेट देखिरहेको हुन्छ, जस्तो एउटा ब्याङ्कको चाहिँ 12% इन्ट्रेस्ट रेट छ है कर्जा लिँदाखेरि भनेको भने त्यो इन्ट्रेस्ट रेट भनेको हाम्रो त्यो इन्ट्रेस्ट रेट कसरी निकालेको हुन्छ भने त्यो इन्ट्रेस्ट रेट भनेको चाहिँ बेस रेटमा चाहिँ प्रिमियम जोडेको हुन्छ क्या। हो यो बेस रेट भनेको चाहिँ एक्चुअल इन्ट्रेस्ट रेट निकाल्नका लागि चाहिँ युज गरिने रेट भनेकै बेस रेट हो क्या, आधार दर भन्छ क्या। यानि कि तपाईँले वास्तविक ब्याज दर चाहिँ पत्ता लगाउने आधार मात्र हो क्या यो भनेको, यानि कि benchmark for determining the interest rate on loan। कुनै पनि लोनको चाहिँ वास्तविक रेट चाहिँ डिटरमाइन गर्नका लागि प्रयोग गरिने रेट भनेकै बेस रेट हो। अब यसको लागि कसरी लेख्ने, वास्तविक रेट कसरी निकालिन्छ भने बेस रेटमा हामी के गर्छौँ, प्रिमियम जोड्छौँ क्या। त्यसपछि अर्को भनेको इन्ट्रेस्ट रेट स्प्रेड भन्छ है। इन्ट्रेस्ट रेट स्प्रेड भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ ब्याङ्कहरूले चाहिँ लोनमा दिने इन्ट्रेस्ट र उनीहरूले डिपोजिटमा सरी लोनमा पाउने इन्ट्रेस्ट, किनभने लोन त ब्याङ्कले दिन्छ, त्यही भएर लोनमा उसले इन्ट्रेस्ट पाउँछ र उनीहरूले चाहिँ डिपोजिट राखेको हुन्छ, त्यही भएर डिपोजिटमा चाहिँ इन्ट्रेस्ट दिन्छ। त्यही भएर लोनमा पाउने इन्ट्रेस्ट र डिपोजिटमा दिने इन्ट्रेस्ट बिचको फरकलाई नै हामी इन्ट्रेस्ट रेट स्प्रेड भन्छौँ। र यो नै ब्याङ्कको वास्तविक के हो, फाइदा पनि हो, उसको नाफा पनि हो ल। र यो वर्तमान अवस्थामा चाहिँ 4.4% राख्नुपर्छ भनेको छ है नेपालले, यो कमर्सियल ब्याङ्कहरूले चाहिँ यति राख्नुपर्छ, यतिको ग्याप हुनुपर्छ भनेको छ है। त्यसपछि अर्को भनेको इन्ट्रेस्ट रेट कोरिडोर। यो इन्ट्रेस्ट रेट कोरिडोर भनेको चाहिँ हाम्रो जुन सर्ट टर्म इन्ट्रेस्ट हुन्छ तिनीहरूलाई चाहिँ के गर्नका लागि चाहिँ गाइडिङ गर्नका लागि चाहिँ यो एउटा राखेको सिस्टम हो यो इन्ट्रेस्ट रेट कोरिडोर भनेको। यसको चाहिँ यो चित्र बनाउनु भने राम्रो भइहाल्छ है। जस्तो यसमा चाहिँ के हुन्छ भने अब कोरिडोर भन्ने बित्तिकै पक्कै पनि यो त दुईबाट यसरी भएको हुन्छ कोरिडोर, किनभने कोरिडोर भनेको त तपाईँको यो घेरिएको हुन्छ नि त, त्यही भएर तपाईँको के हुन्छ भने यसमा एउटा भनेको अप्पर ब्यान्ड हुन्छ, यानि कि माथिल्लो सीमा हुन्छ, जसमा भनेको ब्याङ्क रेट हुन्छ है। अनि अर्को भनेको लोवर ब्यान्ड भन्ने हुन्छ है, लोवर बाउन्ड भन्ने हुन्छ। सो लोवर बाउन्ड भन्नेमा चाहिँ हाम्रो डिपोजिट कलेक्सन रेट हुन्छ है। सो हाम्रो एउटा अप्पर बाउन्ड हुन्छ, अर्को भनेको लोवर बाउन्ड हुन्छ। अप्पर बाउन्डमा ब्याङ्क रेट अनि हाम्रो लोवर बाउन्डमा डिपोजिट कलेक्सन रेट हुन्छ। अनि हाम्रो मिडलमा चाहिँ हाम्रो रिपो रेट हुन्छ है। यो चाहिँ करेन्टली अहिले हाम्रो 6.5% छ ब्याङ्क रेट होइन, अनि रिपो रेट भनेको 5% र डिपोजिट कलेक्सन रेट भनेको 3%। अब यो 6.5 यो डाटा लेख्नु भएन भने ठिकै छ, तर यति चाहिँ बनाउनु, ब्याङ्क रेट माथि हुन्छ, डिपोजिट कलेक्सन तल हुन्छ र रिपो तल हुन्छ। अब मैले के भने यहाँ सर्ट टर्म इन्ट्रेस्टलाई के गर्छ यसले गाइडिङ गर्छ भने चाहिँ अब हेर्नु त यो सर्ट टर्म इन्ट्रेस्ट यही यो र यो भित्र मात्र यसरी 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 चल्छ क्या, यानि कि योभन्दा माथि जान पाउँदैन, योभन्दा तल पनि जान पाउँदैन क्या। यो एसआर भनेको सर्ट टर्म रेट्स भनेको यसरी हाम्रो यही भित्र चलिरहेको छ भन्ने कुरा भयो क्या। यसरी इन्ट्रेस्ट रेट कोरिडोरले चाहिँ हाम्रो के गर्छ भन्दाखेरि चाहिँ सर्ट टर्म रेटलाई चाहिँ के गर्छ, स्टेबलाइज गर्छ क्या एउटा निश्चित बाउन्डभित्र भन्ने कुरा भयो है। र हाम्रो सेकेन्ड च्याप्टर पनि सक्यो। अब हामी थर्ड च्याप्टरमा मुभ भइहाल्यौँ, हाम्रो 9 च्याप्टर छ। सो हाम्रो अर्को भनेको डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भनेको चाहिँ अब यो भनेको नामै काफी छ, डिपोजिटरी भनेको यसले के गर्छ, डिपोजिट कलेक्सन गर्छ कस्टमरहरूबाट है, collecting deposit from a surplus sector and तिनीहरूलाई के गर्छ, डिपोजिट सेक्टरमा मोबिलाइज गर्ने भनेकै डिपोजिट इन्स्टिट्युसन भयो होइन। अब डिपोजिट इन्स्टिट्युसन्सहरूको चाहिँ अब के छ फन्डामेन्टल फङ्सन, यिनीहरूको मेन मेन काम के के हो भन्दाखेरि पहिलो भनेको डिपोजिट कलेक्सन गर्ने, अनि अर्को भनेको लोन दिने, अनि अर्को भनेको क्रेडिटलाई अझ बढी क्रिएसन गर्ने, पेमेन्ट गर्ने, अनि एन्सिलरी फङ्सन पनि भन्छ यसलाई, हामी एजेन्सी फङ्सन पनि भन्छौँ, यो अहिले हामी पढिहाल्छौँ। अनि अर्को भनेको युटिलिटी फङ्सन भनेको बत्तीको बिल, बिजुलीको बिलहरू, यो विभिन्न एनसिएल टपअपहरू के के भन्ने आउँछ, तपाईँको वालेटहरू आउँछ, हो यस्तो फङ्सनहरू पनि गरिदिने गर्छ है। र अर्को भनेको अब यिनीहरूको तपाईँको क्लासिफिकेसन पढ्नु पऱ्यो, यानि कि यिनीहरूको वर्गीकरण कसरी गरेको छ नेपालमा भन्दाखेरि एउटा ए क्लास छ, हामी कमर्सियल ब्याङ्क भन्छौँ अघि पढेको, यसलाई बी क्लास भनेको डेभलपमेन्ट ब्याङ्क 2 मार्क्समा आउन सक्छ यो, सी क्लास भनेको फाइनेन्स कम्पनी र डी क्लास भनेको माइक्रो फाइनेन्स फाइनेन्सियल इन्स्टिट्युसन। त्यसपछि अर्को भनेको यो डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनको चाहिँ मेजर प्रोडक्टहरू के के हुन् त, यसले मेन मेन के के प्रोडक्ट राख्छ त भन्दाखेरि पहिलो भनेको डिपोजिट प्रोडक्ट छ है। अब डिपोजिट प्रोडक्टमा हाम्रो saving deposit, call deposit, current deposit, fix डिपोजिटहरू छ। अरू पनि हाम्रो हुन्छ, मार्जिन रिकरिङ पनि हुन्छ, यति लेख्नु भने भइहाल्छ किनभने यो मेन चाहिँ हो। अर्को हुन्छ लोन प्रोडक्ट। लोन भनेको एउटा वर्किङ क्यापिटल लोन हुन्छ, अर्को टर्म लोन। वर्किङ क्यापिटल भनेको सर्ट टर्म एक वर्षभन्दा कम अवधिको, अर्को एक वर्षभन्दा बढी अवधिको भयो है। अर्को भनेको रेमिटेन्सको सर्भिसहरू पनि हुन्छ। अर्को भनेको नन फन्डेड ट्रान्जेक्सन भनेको हाम्रो लेटर अफ क्रेडिट, ब्याङ्क ग्यारेन्टीहरू पनि हुन्छ है। अनि अर्को अरू सर्भिस भनेको चाहिँ हाम्रो debit card, credit card, mobile internet banking, एटिएमहरू हुन्छ, ठिक छ। र यो क्वेसन मैले अस्मिता पब्लिकेसनको बुकमा भेटाएको थिएँ, त्यही भएर मैले यो क्वेसन आउन सक्ने क्वेसन राखेर आएँ। जस्तो यसमा के भनेको छ भने ब्याङ्कहरूलाई चाहिँ नेपालमा कसरी बाँडिएको छ होइन, के आधारमा, how bank and financial institution act भनेको यो BAFIA भन्छ, बाफिया एक्ट 2073 भन्ने छ है तपाईँको। हो यो एक्टले चाहिँ तपाईँको ब्याङ्कहरूलाई कसरी क्लासिफाई गरेको छ भनेर, अब क्लासिफाई कसरी गरेको छ भने कतिवटामा गरेको छ यो त थाहा छ, यसरी एबिसिडीमा ए भनेको यो, बी भनेको यो, सी भनेको डी भन्ने थाहा छ। तर हामीले यो हाउ भनेको आधार, के आधारमा चाहिँ क्लासिफिकेसन गरेको छ त्यो कुरा लेख भनेको छ है। अनि अर्को भनेको explain each type of depository financial institution in terms of capital, अनि क्यापिटल र अनि मेजर फङ्सनको आधारमा चाहिँ यसलाई एक्सप्लेन गर भनेको छ। सो हाम्रो सबभन्दा सुरुमा तपाईँको क्लासिफिकेसन जुन यो एबिसिडी भनेर पढ्नुभयो, यो भनेको चारवटा आधारमा गरेको छ क्या। एउटा भनेको मिनिमम पेड अप क्यापिटल भन्छ क्या। मिनिमम पेड अप क्यापिटलको लागि यो छ ल, तपाईँको ए क्लास हुनुको लागि तपाईँको 800 करोड तपाईँको के हुनु पऱ्यो, मिनिमम पेड अप क्यापिटल हुनु पऱ्यो भने बी हुनुको लागि 250 करोड, सी हुनुको लागि 80 करोड, डी हुनुको लागि 10 करोड भने प्रोभिजन प्रादेशिक अनुसार चाहिँ बी हुनका लागि 120, सी हुनका लागि 50 र डी हुनका लागि 2 करोड। यो चाहिँ प्रादेशिक अनुसार हुँदैन है ए क्लास चाहिँ, यो भनेको भइहाल्यो। अर्को भनेको नेचर अफ ट्रान्जेक्सन फङ्सन गर्ने नेचर कस्तो हुन्छ भन्दाखेरि पहिलो भनेको ए क्लासको भनेको ए क्लासले चाहिँ के गर्छ भने कमर्सियल पर्पोजको लागि लोन दिने गर्छ। बी क्लासले चाहिँ के गर्छ भन्दाखेरि डेभलपमेन्ट पर्पोजको लागि के गर्छ, वित्तीय सुविधा फाइनेन्सियल सर्भिस दिन्छ। सी क्लासले भनेको चाहिँ कन्ज्युमरलाई कन्जम्सन लोन दिन्छ है, यो commercial purpose, development purpose, consumption loan दिन्छ। डीले भनेको चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो भनेको चाहिँ लो क्लास र डिप्राइभ सेक्टर, यो एकदम वञ्चित लो क्लास भएका वाञ्छित तपाईँको वर्गहरू भयो होइन, यो विपन्न वर्गहरू भयो, यिनीहरूलाई चाहिँ के गर्छ भन्दा चाहिँ कोलाट्रल अर विदाउट कोलाट्रल क्या, सुरक्षा राखेर पनि नराखे, धितो राखेर नराखे पनि उनीहरूलाई लोन दिने गर्छ यो डी क्लासले, यो लघु वित्त वित्तीय संस्थाले। ल यसको पनि एक्सप्लेन मैले भने है। अर्को भनेको वर्किङ एरिया पनि तपाईँलाई सोध्नु सक्छ, जस्तो वर्किङ एरिया भनेको कहाँ कहाँ काम गर्छ भन्ने कुरा हो क्या। अब वर्किङ एरिया आयो भने तपाईँको यसको वर्किङ एरिया भनेको चाहिँ अब हेर्नु कसो हुन्छ भने ए क्लासले भनेको नेसनल भयो क्या, यो वर्किङ एरिया भनेको यही हो क्या, ए क्लासले भनेको नेसनल है। अनि अर्को भनेको हाम्रो बीले भनेको नेसनल एन्ड प्रोभिजनल, सीले भनेको नेसनल एन्ड प्रोभिजनल, डीले भनेको नेसनल, यो वर्किङ एरिया पनि भइहाल्यो। मैले सबैको एक्सप्लेन भन्दै है। अनि अर्को भनेको टाइम ड्युरेसन अफ ट्रान्जेक्सनको टाइम ड्युरेसन के के छ भन्दाखेरि एले चाहिँ सर्ट टर्मको कारोबार गर्छ, बीले लङको, सीले मिडियमको र डीले चाहिँ सर्टको। ल यो क्वेसन मैले देखेर राम्रो लागेर मैले यो क्वेसन नै हालिदिएको। अब हामी फोर्थ च्याप्टरमा जाउँ। फोर्थ च्याप्टर भनेको अब हाम्रो डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन पढेपछि अब हाम्रो नन डिपोजिटरी आइहाल्यो। डिपोजिटरले डिपोजिट कलेक्सन गर्छ भने नन डिपोजिटर पक्कै पनि डिपोजिट कलेक्सन गर्दैन। यसलाई चाहिँ हामी स्याडो ब्याङ्किङ सिस्टम पनि भन्छौँ, यसलाई छाया ब्याङ्किङ सिस्टम पनि भन्छौँ। किनभने मेन काम भनेको डिपोजिट कलेक्सन गर्ने भने मेन काम गर्ने भन्दा नि त्यसलाई सहयोग गर्ने काम भनेकै हाम्रो छाया भयो नि त होइन। सो यसलाई हामी non deposit institution are those institution that don't accept deposit। यिनीहरूले डिपोजिट एक्सेप्ट गर्दैन किनभने नन डिपोजिट भनेको छ फ्रम कस्टमर, बट यिनीहरूले के गर्छ भन्दाखेरि चाहिँ फाइनेन्सियल सर्भिसहरू चाहिँ दिन्छ भन्नुभयो क्या। यसको बारेमा यति पढ्नु, प्लस यसको बारेमा अझै के पनि पढ्नु भन्दाखेरि यिनीहरूले चाहिँ मनी कसरी कलेक्ट गर्छ, त्यसो भए डिपोजिट कलेक्सन नगरेर कसरी पैसा कलेक्सन गर्छ भन्दाखेरि यिनीहरूले प्रिमियम अथवा कन्ट्रिब्युसन अथवा म्युचुअल फन्डको युनिटबाट चाहिँ पैसा कलेक्सन गर्छ है। अनि यिनीहरूले चाहिँ लोन र क्रेडिट पनि दिने गर्छ, अनि यिनीहरूले इन्भेस्टमेन्ट गर्ने गर्छ, अनि यिनीहरूसँग इन्सुरेन्स प्रोडक्टहरू गर्छ, अनि यिनीहरूले चाहिँ फी बेसमा चाहिँ के गर्छ, रेभेन्यू पाउने गर्छ भन्ने कुरा भयो, ठिक छ। त्यसपछि यो नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युटहरूको टाइप सोध्न सक्छ तपाईँलाई। अब यहाँ भनेको एउटा इन्सुरेन्स कम्पनी छ, अर्को म्युचुअल फन्ड छ र अर्को पेन्सन, यो तिनवटा एक्जाममा आउन सक्छ है तपाईँको। अब इन्सुरेन्स कम्पनी हामी सुरुमा हेरौँ ल। अब इन्सुरेन्स कम्पनी भन्नु चाहिँ इन्सुरेन्स कम्पनी भनेको चाहिँ के हो भने इन्सुरेन्स कम्पनीले चाहिँ के गर्छ, इन्सुरेन्स पोलिसी के गर्छ, सेल्स गर्छ होइन। इन्सुरेन्स कम्पनी भनेको चाहिँ is types of risk management इन्डस्ट्रीको एउटा टाइप हो जसले चाहिँ के गर्छ, इन्सुरेन्स पोलिसी के गर्छ, सेल गर्छ। यानि कि यसले के गर्छ भन्दाखेरि चाहिँ फाइनेन्सियल लस चाहिँ को बारेमा चाहिँ उसले फाइनेन्सियल लसलाई चाहिँ के गर्छ, यसले प्रोटेक्ट गर्ने गर्छ प्रिमियम बापत भन्ने कुरा भयो। यो डेफिनेसन भयो इन्सुरेन्सको। अब यो इम्पोर्टेन्ट हुनसक्छ, major type of insurance service in risk management। यो रिस्क म्यानेजमेन्ट इन्डस्ट्रीमा चाहिँ कस्ता कस्ता टाइपको इन्सुरेन्स सर्भिसहरू रहेको छ अथवा रिस्क म्यानेजमेन्ट सर्भिस पनि भन्न सक्छ है। रिस्क म्यानेजमेन्ट सर्भिस भन्नु अथवा हाम्रो major types of insurance service in risk management industry भन्दाखेरि चाहिँ अब हाम्रो पहिलो भनेको चाहिँ हाम्रो लाइफ इन्सुरेन्स हुन्छ है, यानि कि जीवन बिमा हुन्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ हाम्रो कुनै पनि पोलिसी होल्डरको डेथ भएको अवस्थामा बेनिफिट प्रोभाइड गर्ने गर्छ लाइफ इन्सुरेन्सले। अब यो कति हुन्छ भने पहिलो यो कति टाइपको हुन्छ भने पहिलो टर्म लाइफ इन्सुरेन्स हुन्छ। अब टर्म लाइफ इन्सुरेन्स भनेको चाहिँ यो सर्ट टाइमको लागि हुन्छ होइन। So under this policy, so यो तपाईँले पढ्नु होला, एक वर्षदेखि 10 वर्षको अवधिमा हुन्छ यो टर्म लाइफ इन्सुरेन्स। त्यसपछि यो टर्म लाइफ इन्सुरेन्समा हाम्रो straight term life policy, renewable term policy होइन, लाइफ पोलिसी अनि कन्भर्टेबल टर्म लाइफ पोलिसी, यो धेरै पढ्नु पर्दैन, यही टाइप यसरी सर पढ्दा भइहाल्छ। अर्को होल लाइफ इन्सुरेन्स भनेको चाहिँ पुरै जीवनको लागि गरिने होइन, यो भनेको whole life policy with profit limited payment, whole life policy, convertible whole life policy पऱ्यो यसमा। त्यसपछि अर्को भनेको इन्डोमेन्ट लाइफ पोलिसी भन्छ। यो भनेको चाहिँ हाम्रो पोलिसी होल्डरको चाहिँ अमाउन्ट उसले गरेको पे गरेको अमाउन्टसम्म चाहिँ यो हुने गर्छ यसमा है। सो सर्भिस दिने गरिन्छ भन्ने कुरा हो। यसमा भनेको प्योर इन्डोमेन्ट पोलिसी हुन्छ, डबल इन्डोमेन्ट हुन्छ, डिफर हुने गर्दछ अनि एन्टिसिपेटेड हुने गर्छ। यति भइसकेपछि अर्को भनेको तपाईँको युनिभर्सल लाइफ पोलिसी हुन्छ, अर्को fix period life annuity policy हो। यो ओभरअल सबै यो के हो, लाइफ इन्सुरेन्सको टाइप्समा पऱ्यो। अब त्यसपछि यो लाइफ इन्सुरेन्सको सबै पऱ्यो। अब हाम्रो यो पहिलो भनेको लाइफ इन्सुरेन्स, लाइफ इन्सुरेन्समा यति धेरै परिसकेपछि दोस्रो नम्बरको हेल्थ इन्सुरेन्स, त्यसपछि property and casualty insurance, fire insurance होइन, एलआई लाइन इन्सुरेन्स भयो, होम ओनर भयो, मल्टिपल भयो होइन, कमर्सियल्स मल्टिपल प्रेयर भयो, automobile liability and physical damage insurance भयो, लाइबिलिटी एन्ड डिसेबिलिटी इन्सुरेन्स भयो। यो भनेको ओभरअल हामीले इन्सुरेन्सको हेऱ्यौँ। अब हामी म्युचुअल फन्ड हेर्छौँ है। अब म्युचुअल फन्डको चाहिँ तपाईँले टाइप सोध्न सक्छ। म्युचुअल फन्ड भनेको हाम्रो एउटा एग्रेसिभ ग्रोथ हुन्छ, ग्रोथ एन्ड इन्कम हुन्छ, फेरि इन्कम आउँछ, अप्सन हुन्छ, ब्यालेन्स फन्ड हुन्छ, corporate fund, long term municipal, short term हुन्छ, फेरि मनी मार्केट हुन्छ। यो भनेको ओभरअल हाम्रो म्युचुअल फन्डको टाइप्स हो। अब नेपालमा म्युचुअल फन्डको चाहिँ हिस्ट्री कस्तो छ, यो पोसिबल देखेको क्वेसन। जस्तो नेपालमा सबैभन्दा सुरुमा चाहिँ 1993 सालमा चाहिँ एनसिएम म्युचुअल फन्ड 250 चाहिँ इस्टाब्लिस भएको, जसलाई चाहिँ एनआइडिसी नेपाल इन्डस्ट्रियल डेभलपमेन्ट कर्पोरेसनले स्थापित गरेको हो भन्ने कुरा भयो है। पहिलो भनेको एनसिएम म्युचुअल फन्ड 2050 आयो, त्यसपछि हाम्रो सियुएस 2052 आयो भनेको। अब यसलाई अपडेट गरेको थियो, तर यो मैले चाहिँ अब फेरि यसलाई किन अपडेट गरेको लेखौँ भनेर चाहिँ हामीले सियुएस 2052 पनि तपाईँले हेर्न सक्नुहुन्छ है। सियुएस 2052 establish by citizen investment trust, दुईवटा भइहाल्यो। त्यसपछि अर्को के भने अब यो पछि चाहिँ तपाईँको म्युचुअल फन्ड स्थापना भएन, किनभने रेगुलेसन थिएन। त्यही भएर नेपालले, गभर्मेन्ट अफ नेपालले चाहिँ के गर्यो, म्युचुअल फन्ड रेगुलेसन 2010मा ल्यायो। 2010मा रेगुलेसन ल्याउने बित्तिकै तपाईँको एसआइजिएस तपाईँको 1 चाहिँ तपाईँको के भयो, इस्टाब्लिस भयो। कसले? सिद्धार्थ क्यापिटलले गर्यो 2012मा। त्यसपछि तपाईँको after that mutual fund gradually grow over the time। त्यसपछि म्युचुअल फन्ड तपाईँको के भयो, बढ्दै बढ्दै गयो र अहिले तपाईँको करेन्टली यो अपडेट गरेको डाटा हो, बुकमा भनेको पुरानो डाटा छ। सो 33वटा चाहिँ क्लोज म्युचुअल फन्ड रहेको छ भने तपाईँको 7वटा चाहिँ ओपन एन्ड म्युचुअल फन्ड रहेको छ। यतै तपाईँको नर्मली पाँचवटा टाइप्स, पाँचवटा पोइन्टमा तपाईँले यो डेभलपमेन्ट लेख्नुहुन्छ। तपाईँको यहाँदेखि स्टार्टिङ भएर म्युचुअल फन्ड कहाँबाट स्टार्ट भएर अहिले अवस्था के छ त्यो कुरा लेख्नु भने यो भइहाल्यो। त्यसपछि अर्को भनेको म्युचुअल फन्डको साइज सोध्छ। अब म्युचुअल फन्डको साइज सोध्ने बित्तिकै सबभन्दा तपाईँले यो लेखिदिनुपर्छ। एउटा भनेको अहिले 33वटा क्लोज म्युचुअल फन्ड छ, अर्को 7वटा ओपन एन्डेड फन्ड छ, यो एउटा कुरा लेख्नुहुन्छ। अर्को भनेको म्युचुअल फन्डले चाहिँ अहिलेसम्म चाहिँ तपाईँको 29 अर्ब बराबरको चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ म्युचुअल फन्ड इस्यु भएको छ नेपालमा। र यो 29 अर्ब मध्येमा तपाईँको 27.3 अर्ब भनेको क्लोजबाट भएको छ भने 1.7 भनेको अर्ब ओपनबाट भएको छ। अब यो पुरै लेख्नु पर्दैन, यो 29 अर्ब भएको छ भन्ने कुरा लेख्दा भइहाल्छ। अर्को भनेको म्युचुअल फन्डको स्ट्रक्चर नेपालमा कस्तो छ, कसरी म्युचुअल फन्ड बनेको छ भन्दा चाहिँ म्युचुअल फन्ड एउटा फन्ड स्पोन्सरबाट हुन्छ, अर्को फन्ड सुपरभाइजरबाट हुनसक्छ, डिपोजिटर हुनुहुन्छ, फन्ड म्यानेजरबाट हुनसक्छ, यो बनाउनु पनि भइहाल्छ। त्यसपछि हाम्रो अर्को भनेको पेन्सन फन्ड है, हाम्रो नन डिपोजिट तिनवटा थियो, इन्सुरेन्स, म्युचुअल फन्ड र पेन्सन। अब पेन्सन फन्ड भनेको चाहिँ तपाईँको के भन्दाखेरि यो रिटायरमेन्ट बेनिफिट अन्तर्गत भएको पैसा हो, जम्मा भएको पैसा हो। र यो जुन पेन्सन फन्ड स्थापना गर्ने संस्थाहरूलाई, चलाउने संस्थाहरूलाई चाहिँ हामी पेन्सन स्पोन्सर भन्छौँ। अब यसको टाइप्स आउनु छ, यसको टाइप्स भनेको तिनवटा छ, एउटा डिफर्ड बेनिफिट प्लान छ, अर्को भनेको डिफाइन्ड कन्ट्रिब्युसन प्लान छ, र अर्को भनेको चाहिँ हाम्रो hybrid plan cash balance plan छ। सो यो तिनवटा है, 1 2 3, यो तिनवटा टाइप्स। अब यो दुईवटाको डिफ्रेन्स सोध्न सक्छ, त्यही भएर यो दुईवटाको डिफ्रेन्स मैले लेखिदिएको छु। योबाट तपाईँले यिनीहरूको पनि तपाईँले चाहिँ केही कुरा लेख्न सक्नुहुन्छ। सो यो डिफाइन्ड बेनिफिट प्लान्स भनेको चाहिँ यसमा चाहिँ प्लान्स स्पोन्सरले के गरेको हुन्छ, ग्यारेन्टी गरेको हुन्छ रिटायरमेन्ट बेनिफिट्सको, तर यसमा ग्यारेन्टी गरेको हुँदैन। अब यसमा चाहिँ के हुन्छ भने प्लान स्पोन्सरले नै के गर्छ, इन्भेस्टमेन्ट रिस्क बियर गर्छ भने यसमा चाहिँ इम्प्लोइले रिस्क बियर गर्नुपर्छ, रिस्क आफै जोखिम मोल्नुपर्छ इम्प्लोइले भन्ने कुरा भयो है। अनि यो हाइब्रिड प्लान भनेको चाहिँ के हो, डिफाइन्ड बेनिफिट प्लान्स र यो डिफाइन्ड कन्ट्रिब्युसन प्लानको चाहिँ कमन फिचर्स, दुइटैको फिचर्स रहेकोलाई चाहिँ हामी हाइब्रिड भन्छौँ। सो यति भएपछि हाम्रो यो च्याप्टर पनि सक्यो। अब 5 च्याप्टरमा हाम्रो एन्सिलरी फाइनेन्सियल सर्भिस छ। एन्सिलरी फाइनेन्सियल सर्भिस भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ यो भनेको चाहिँ additional offering beyond the core capital, main हामीले काम गर्ने भन्दा अरू नै काम हामीले एडिसनल काम गऱ्यौँ भने त्यसलाई हामी चाहिँ के भन्छौँ, एन्सिलरी फाइनेन्सियल सर्भिस भन्छौँ, जसले चाहिँ कस्टमरको एक्सपिरियन्सलाई ओभरअल के गर्छ, इन्हान्स गर्ने काम गर्छ। अब नेपालमा कस्ता एन्सिलरी सर्भिसहरू रहेको छ भन्दा एउटा investment banker, CDS clearing LTD, deposit participant रहेको छ, सेक्युरिटी डिलर रहेको छ, सिआरएस क्रेडिट रेटिङ एजेन्सी रहेको छ, deposit and credit guarantee fund रहेको छ, अनि क्रेडिट इन्फर्मेसन ब्युरो नेपाल। अब 2079मा यो आएको थियो, त्यो भएर योपालि चाहिँ मैले क्रेडिट रेटिङ आउँछ जस्तो लागेर मैले क्रेडिट रेटिङ अनि सेक्युरिटी डिलर र तपाईँको इन्भेस्टमेन्ट ब्याङ्क यो तिनवटाको मैले राखेको छु यसमा। सो हाम्रो सो भन्नु इन्भेस्टमेन्ट ब्याङ्कर भनेको चाहिँ हाम्रो एउटा फाइनेन्सियल इन्टरमिडिएरी हो। हामीलाई फाइनेन्सियल इन्टरमिडिएरी भनेको सरप्लस सेक्टरबाट पैसा कलेक्सन गर्ने, डिफिसिट सेक्टरमा फाल्ने होइन। यसले के गर्छ भन्दाखेरि चाहिँ हाम्रो सेक्युरिटिजहरूलाई चाहिँ इस्यु र सेल गर्नका लागि चाहिँ के गर्छ, हेल्प गर्छ। यति भने इन्भेस्टमेन्ट ब्याङ्करको डेफिनेसन भइहाल्यो। अब यसको फङ्सन के छ भने पहिलो भनेको स्टक र बोन्ड्सहरूलाई यसले के गर्छ, अन्डरराइटिङ गर्छ, बेच्नका लागि सहयोग गर्छ, यसले एडभाइसहरू दिन्छ, यस सन्दर्भमा अन्डरराइटिङ गरिदिन्छ, हाम्रो फिलिङ डकुमेन्ट भयो दर्ता गर्छ है, फाइलिङ होइन, फिलिङ डकुमेन्ट भयो होइन। त्यसपछि अर्को भनेको पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस पनि दिन्छ, इक्विटीलाई सेल गर्छ र मर्जर एक्विजिसन गर्छ। इन्भेस्टमेन्ट ब्याङ्कर भइहाल्यो। त्यसपछि अर्को भनेको चाहिँ हाम्रो स्टक ब्रोकर्स र डिलर आउन सक्छ। अब स्टक ब्रोकर डिलरमा के छ भने स्टक ब्रोकरको रोल भनेको चाहिँ इन्टरमिडिएट हुन्छ क्या, यो बिचको काम गर्ने हुन्छ, यता र यताको काम गर्ने हुन्छ भने हाम्रो डिलर भनेको चाहिँ मार्केट मेकर हुन्छ। अनि अर्को भनेको यसमा ट्रेडिङ भनेको चाहिँ स्टक ब्रोकरले चाहिँ के गर्छ, client account and no risk भन्छ, यसले क्लाइन्टको अकाउन्टमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तपाईँको क्लाइन्टको एकाउन्टमा चाहिँ कारोबार गर्छ र यसमा रिस्क हुँदैन भने यसमा चाहिँ आफ्नै अकाउन्टमा कारोबार गर्छ, त्यही भएर रिस्क यसमा हुन्छ। अनि यसले चाहिँ के गर्छ भन्दा यो काम गरे बापत यसले ब्रोकरेज कमिसन पाउँछ भने डिलरले चाहिँ के पाउँछ, बिड एक्स स्प्रेड पाउँछ, यानि कि कममा किन्ने बढीमा बेच्ने, त्यो गरेर चाहिँ नाफा। स्प्रेड भनेको हाम्रो अन्तर हो नि त, डिफ्रेन्स हो। सो स्टक ब्रोकर र डिलरको डिफ्रेन्स आउन सक्छ। र अर्को भनेको हाम्रो क्रेडिट रेटिङ एजेन्सी भनेको के भन्दाखेरि यो भनेको चाहिँ एउटा कम्पनी हो जसले चाहिँ के गर्छ, credit worthiness of individual corporate, गभर्मेन्टको कर्पोरेसनको इन्डिभिजुअलको चाहिँ क्रेडिट वर्दिनेस चाहिँ के गर्ने, डिटरमाइन गर्ने, निर्धारण गर्ने, अनि त्यसपछि रेटिङ प्रोभाइड गर्ने, रेटिङ दिने भनेको हाम्रो क्रेडिट रेटिङ एजेन्सी हो। अब यसको फङ्सन आउन सक्छ, यो भनेको पहिलो ब्याङ्क लोनको रेटिङ गर्छ यसले, अर्को भनेको बोन्ड एन्ड डिभेन्चरको पनि रेटिङ गर्छ, अनि इस्युर्सको रेटिङ गर्ने गर्छ, आइपिओको ग्रेडिङ गर्छ, अर्को भनेको एसएमई सर्भिसहरूको पनि रेटिङ गर्न थालेको छ अहिले है। यो भनेको स्मल एन्ड मिडियम एन्टरप्राइजको। अनि नेपालमा सिआरएस भनेको चाहिँ अहिले कतिवटा छ, तिनवटा छ है, बुकमा दुईवटा छ, त्यो पुरानो हो, अहिले अपडेट भएको तिनवटा छ है। एउटा भनेको केयर रेटिङ नेपाल लिमिटेड छ, सबैको नेपाल लिमिटेड नेपाल लिमिटेड हुन्छ। एउटा भनेको केयर रेटिङ भइहाल्यो, अर्को भनेको आइसिआरए भयो, अर्को भनेको इन्फोमेरिक्स क्रेडिट रेटिङ भइहाल्यो। सो यो तिनवटा क्रेडिट रेटिङ एजेन्सी छ। त्यसपछि हाम्रो अब च्याप्टर 6 छ। च्याप्टर 6मा भनेको प्राइमरी मार्केट अपरेसन। अब यसमा भनेको प्राइमरी मार्केटको रोल आइसकेको छ 2079मा, त्यही भएर मैले त्यो राखिनँ। सो हाम्रो प्राइमरी मार्केट भनेको चाहिँ यस्तो मार्केट हो, फाइनेन्सियल मार्केट हो, in which new issue of a security such as bonds or stocks are sold for the person। कुनै पनि कम्पनीको चाहिँ स्टक र बोन्ड सुरु टाइममा चाहिँ बेचिँदैछ भने तिनीहरूलाई चाहिँ हामी प्राइमरी मार्केटमा भेट्छौँ। यो 1 मैले लेखेको छु, अहिले म बुझाउँछु यो 1 लेख्नुको मतलब। त्यसपछि 2मा भनेको चाहिँ यसमा चाहिँ इन्भेस्टमेन्ट ब्याङ्कर र अन्डर राइटरले चाहिँ के छ, इम्पोर्टेन्ट रोल प्ले गर्छ भन्ने कुरा छ है प्राइमरी मार्केटमा। यो 1 र 2 हो।
त्यसपछि अब अर्को के आउन सक्छ भन्दाखेरि चाहिँ तपाईँको legal provision regarding the issuance of security। नेपालमा चाहिँ यो लिगल प्रोभिजन के छ त सेक्युरिटी इस्यु गर्दा भन्दाखेरि पहिलो भनेको चाहिँ हाम्रो to make public issuance of securities भयो होइन, to apply for issuance of security भयो, to review and approve of prospectus भयो, to open and allot the issue भन्ने कुरा यो कुरा इम्पोर्टेन्ट छ। अर्को भनेको चाहिँ आइपिओ र एफपिओ यानि कि इनिसियल पब्लिक अफरिङ र फर्दर पब्लिक अफरिङ गर्दाखेरि प्रोसेस के अप्नाइन्छ त, यो तपाईँको 11वटा प्रोसेस आफै पढ्नु होला है मजाले, यही इम्पोर्टेन्ट हुनसक्छ। सो अर्को हाम्रो अब सेभेन च्याप्टर भनेको सेकेन्डरी मार्केट छ। हो, यो 1 र 2 लेख्नु कारण यो हो, तपाईँलाई यो प्राइमरी मार्केट र सेकेन्डरी मार्केट डिफ्रेन्स चाहियो भने एउटा डिफ्रेन्स भनेको प्राइमरी मार्केटको यो लेख्ने, अर्को यो लेख्ने। अब सेकेन्डरी मार्केट पनि सेम यही डेफिनेसन मिल्न सकिन्छ क्या, सेकेन्डरी मार्केटको डेफिनेसन यही हुन्छ। हाम्रो के छ सेम यस्तै। सेकेन्डरी मार्केट पनि के हो, एउटा फाइनेन्सियल मार्केट हो इन which जहाँ चाहिँ हाम्रो प्रिभियसली इस्यु अलरेडी इस्यु भएको, यो प्राइमरी मार्केटमै सुरुमा प्राइमरी मार्केटको सुरुमा इस्यु भएको हुन्छ, यसमा चाहिँ अलरेडी इस्यु भएको चाहिँ हाम्रो सेक्युरिटिजहरू, यसलाई हामी जुन सिजन सेक्युरिटी पनि भन्छ, त्यस्तो चाहिँ हाम्रो के हुन्छ फेरि रिसोल्ड हुने गर्छ। यसमा चाहिँ सुरु टाइममा, यसमा चाहिँ अलरेडी भइसकेको। र यसमा भनेको चाहिँ इन्भेस्टमेन्ट ब्याङ्कर्स र यो प्राइमरी मार्केटमा भनेको चाहिँ इन्भेस्टमेन्ट ब्याङ्कर र अन्डर राइटरले इम्पोर्टेन्ट रोल प्ले गर्छ भने यसमा चाहिँ यानि कि सेकेन्डरी मार्केटमा चाहिँ हाम्रो ब्रोकर, डिलर र मार्केट मेकर्सले इम्पोर्टेन्ट रोल प्ले गर्छ। यति भयो है। ल अब हामी च्याप्टर 7मा जाउँ। अब यसमा भनेको चाहिँ सेकेन्डरी मार्केटको रोल आउन सक्छ। अस्ति प्राइमरी मार्केटको आएको थियो, अब सेकेन्डरीको आउन सक्छ। यसमा भनेको मार्केट इन्फर्मेसन, अनएसेस भ्यालु भयो, लिक्विडिटी भयो, डिस्कभर पेयर भ्यालु भयो होइन, रिड्युस कस्ट अफ ट्रान्जेक्सन भयो, इकोनोमिक ग्रोथ ब्यारोमिटर्सको रूपमा काम गर्न सक्छ, लङ टर्म फन्ड्सहरू सप्लाई गर्छ। अनि अर्को भनेको हामीले स्टक ब्रोकरहरू चाहिँ छान्दाखेरि चाहिँ के छ क्राइटेरिया, के के छ, कस्तो हुनुपर्छ भने रिपुटेसन, क्वालिटी अफ सर्भिस हुनु पऱ्यो, टेक्नोलोजी हुनु पऱ्यो, cost efficiency and easy accessibility हुनु पऱ्यो, नेचर अफ अकाउन्ट हुनु पऱ्यो, अड लट र राउन्ड लट ट्रान्जेक्सन्सहरूलाई ध्यान दिनु पऱ्यो भन्ने कुरा हो है। अनि अर्को भनेको चाहिँ हाम्रो मार्केट अर्डर र लिमिट अर्डर पनि डिफ्रेन्स आउन सक्छ। मार्केट अर्डर भनेको चाहिँ हामीले पोसिबल प्राइस डिटरमाइन गरे अनुसार चाहिँ त्यो प्राइसमा हामीले सेल किनबेच गर्न सक्छौँ। यो allow investor to purchase or sell a stock at the best possible प्राइसमा हामीले यो गर्न सक्छौँ भने लिमिट अर्डरमा चाहिँ इन्भेस्टरले चाहिँ के गर्छ भनेर चाहिँ पहिले तोकेकै प्राइसमा अथवा राम्रो बेटर प्राइसमा चाहिँ के गर्न सक्छ, बाहिर सेल गर्न सक्छ। भनेपछि यसमा रिस्क के हुन्छ, लो हुन्छ, यसमा हायर हुन्छ। र यसले चाहिँ के छ, स्टप लसलाई can't be use to set, stop loss set गर्नका लागि चाहिँ युज गर्न सकिँदैन भने चाहिँ यो स्टप लस युज गर्नका लागि चाहिँ सेट गर्नका लागि चाहिँ युज गर्न सकिन्छ भन्ने कुरा है। अर्को भनेको चाहिँ एमआइटी अर्डर यानि कि मार्केट if touch भन्न आउन सक्छ। यो भनेको चाहिँ a type of order use in trading। चाहिँ यो भनेको चाहिँ के भन्दाखेरि चाहिँ हामी एउटा टच प्राइस भनेर राख्छौँ अनि मार्केटमा यसरी प्राइस बढ्दै घट्दै बढ्दै घट्दै यस्तो यस्तो भएर जब त्यो टचमा ठ्याक्कै पुग्छ त्यतिखेर नै हामी के गरिदिन्छौँ, सेल गरिदिन्छौँ। यसलाई हामी मार्केट if touch order भन्छौँ। A type of order use in trading that allows an इन्भेस्टरलाई के अलाउज गर्छ भन्दाखेरि सेट अ स्पेसिफिक प्राइस, एउटा स्पेसिफिक प्राइस राख्छ र at which they want to buy or sell a security, जुनमा चाहिँ इन्भेस्टरले चाहिँ बेच्न चाहिरहेको हुन्छ अथवा किन्न चाहिरहेको हुन्छ। र when the जब चाहिँ त्यो मार्केट प्राइस चाहिँ त्यहाँ पुग्छ, रिच जहाँ पुग्छ त्यो स्पेसिफिक टच प्राइस हुन्छ, त्यहाँ चाहिँ हाम्रो के हुन्छ भने त्यहाँ चाहिँ हाम्रो the limit order becomes a market order। यानि कि यो भनेको चाहिँ एमआइटी अर्डर चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि जब यो टच प्राइसमा ठ्याक्कै पुग्छ तब हाम्रो यो एमआइटी अर्डर भनेको हाम्रो मार्केट अर्डरमा पुग्छ र त्यसपछि हामी एभाइलेबल प्राइसमा यसलाई के गर्छौँ, सेल अथवा बाई गर्न सक्छौँ। यो एमआइटी अर्डर आउन सक्छ। अर्को भनेको नेप्से इन्डेक्स कसरी क्यालकुलेसन भनेर सोध्न सक्छ। नेप्से इन्डेक्स भनेको चाहिँ हाम्रो टोटल मार्केट क्यापिटलाइजेसन, जुन करेन्ट टोटल मार्केट क्यापिटलाइजेसनलाई चाहिँ बेस पिरियडको टोटल क्यापिटल मार्केटले डिभाइड गरेर इन्टु 100 गऱ्यो भने हाम्रो नेप्से इन्डेक्स आउँछ। अब मार्केट क्यापिटलाइजेसन भनेको के हो, 2017मा आएको थियो। अब मार्केट क्यापिटलाइजेसन भनेको के हो भन्दाखेरि चाहिँ अहिले नम्बर अफ सेयर कतिवटा छ होइन, अनि त्यसको क्लोजिङ प्राइस कति छ, त्यो मल्टिप्लिकेसन गऱ्यो भने मार्केट क्यापिटलाइजेसन आइहाल्छ। कति इजी थियो होइन। सो अब यो भनेको चाहिँ करेन्टको मार्केट क्यापिटलाइजेसन र बेस भनेको चाहिँ 1994 फेब्रुअरी 12 छ हो। यो यसको चाहिँ प्राइसमा चाहिँ तपाईँको यो नम्बर अफ सेयर मल्टिप्लिकेसन गरेर चाहिँ यो बेस पिरियडको मार्केट क्यापिटलाइजेसनलाई डिभाइड गरेपछि तपाईँको नेप्से इन्डेक्स आउँछ अथवा मार्केट इन्डेक्स आउँछ। र अर्को भनेको मार्केट रिटर्न सोध्नु छ। हो, यो नेप्से इन्डेक्स चाहिँ तपाईँको इन्डिङको मार्केट इन्डेक्स र बिगिनिङको मार्केट इन्डेक्स घटाउने र त्यसलाई फेरि बिगिनिङ मार्केट इन्डेक्सले डिभाइड गरेपछि तपाईँको मार्केटको रिटर्न पनि आउँछ। सो यो इम्पोर्टेन्ट हुनसक्छ। अर्को भनेको यो इम्पोर्टेन्ट हुनसक्छ यसको लागि। अब अर्को भनेको नेप्सेको बारेमा सोध्न सक्छ। सो नेप्से भनेको 2050 ज्येष्ठमा इस्टाब्लिस भएको थियो। यसको फङ्सन सोध्न सक्छ, यो फङ्सन पढ्नु। र अहिले नेप्सेमा चाहिँ रिसेन्ट फर्म यानि कि के के अपडेट भएको छ त होइन, के के कुराहरू जस्तो यो ट्रेडिङ सिस्टम अटोमेटेड भएको छ, अनलाइन ट्रेडिङ कुराहरू भएको छ, क्लियरिङ सेटलमेन्ट कुराहरू छ, पब्लिकेसनहरू गर्छ यसले होइन, अनि ओटिसीमा चाहिँ कारोबारहरू भइरहेको छ होइन, एक्सटेन्ड ट्रेडिङ हाउसलाई पनि यसले बढाएको छ, तपाईँको 3 बजेसम्म बनाएको छ होइन, 4 बजेसम्म बनाएको छ, त्यो कुराहरू पनि हेर्नु होला।
त्यसपछि अर्को भनेको एट च्याप्टर। एट च्याप्टरमा पढ्ने भनेको चाहिँ यसमा पहिले नेपाल राष्ट्र ब्याङ्क भनेको के पढ्नु पऱ्यो। यो भनेको सेन्ट्रल ब्याङ्क हो, जसले भनेको चाहिँ मोनिटरी अथोरिटीमा कार्य गर्छ। यसको स्थापना 2013 साल वैशाख 14 गते भएको थियो। यो नेपाल राष्ट्र ब्याङ्कको यति पढ्दा पनि भइहाल्छ है। अर्को भनेको नेपाल राष्ट्र ब्याङ्कको अब्जेक्टिभ सोध्नु सक्छ। अब्जेक्टिभ भनेको 1, 2, 3वटा ठ्याक्क यो मैले अपडेट गरेको छ होइन, पुरानो छ, यो अपडेट गरेको अब्जेक्ट नेपाल राष्ट्र ब्याङ्कको अब्जेक्टिभ पढ्नु पऱ्यो यति। मोनिटरी पोलिसी र तपाईँको मोनिटरी र फरेन एक्सचेन्ज पोलिसी फर्मुलेट गर्ने र त्यसलाई के गर्ने, म्यानेज गर्ने। के गर्नका लागि भन्दाखेरि तपाईँको इकोनोमिक स्टेबिलिटी र सस्टेनेबल डेभलपमेन्ट कायम गर्नका लागि एउटा अब्जेक्टिभ हो। अर्को भनेको चाहिँ हाम्रो फाइनेन्सियल सर्भिसको एक्सेस बढाउने र के भन्छ भने सर्वसाधारणमा चाहिँ ब्याङ्किङप्रति चाहिँ के गर्ने, कन्फिडेन्स क्रिएट गर्ने, विश्वसनीयता जगाउने। अनि अर्को भनेको चाहिँ पेमेन्ट सिस्टम्सलाई चाहिँ के गर्ने, सेक्योर, हेल्दी र इफिसियन्ट बनाउने, यो अब्जेक्टिभ हो। यो एकदमै इम्पोर्टेन्ट भिभिआई भन्दा हुन्छ यसलाई है। र अर्को भिभिआई भन्दाखेरि यो भिभिआई नेपाल राष्ट्र ब्याङ्कको फङ्सन्स, ड्युटी र पावर भन्ने छ। यसको ठ्याक्कै 10वटा छ। पहिलो भनेको चाहिँ हाम्रो ब्याङ्क नोट र कोइनलाई के गर्ने, इस्यु गर्ने, सबैमा टु टु लाउनु पऱ्यो है। टु इस्यु ब्याङ्क नोट र कोइन, ब्याङ्क नोट र कोइनलाई इस्यु गर्ने। अर्को भनेको मोनिटरी पोलिसीलाई के गर्ने, बनाउने, फर्मुलेट र इम्प्लिमेन्ट गर्ने। अनि विदेशी भनेको तिनवटा हुन्छ, एउटा भनेको फरेन एक्सचेन्ज पोलिसी, अब पोलिसी आउने बित्तिकै हामी के गर्छौँ, फेरि फर्मुलेट र इम्प्लिमेन्ट गर्छौँ। अर्को फरेन एक्सचेन्ज रिजर्भ हुन्छ, यसलाई भनेको म्यानेज र के गर्ने, अपरेट गर्ने। र अर्को भनेको फरेन एक्सचेन्ज रेटलाई चाहिँ के गर्ने, डिटर्मिन गर्ने। यसलाई लेख्ने कसरी भनेको to issue bank notes and coin, to formulate and implement monetary policy, to formulate and implement foreign exchange policy, to manage and operate, यसरी बनाउने है। र त्यसपछि हाम्रो अर्को भनेको bank and financial institution, BFIS भन्छ यसलाई है। बिएफआइएसलाई लाइसेन्स दिने र यिनीहरूको कामलाई चाहिँ के गर्ने, रिम्स गर्ने, आरआइएमएस रिम्स भनेको रेगुलेट, इन्सपेक्ट, मोनिटर र सुपरभिजन गर्ने। त्यसपछि अर्को भनेको चाहिँ act as a banker, adviser and financial agent, सरकारको चाहिँ गभर्मेन्ट अफ नेपालको चाहिँ ब्याङ्कर, एडभाइजर र फाइनेन्सियल एजेन्टको रूपमा काम गर्ने। अनि अर्को भनेको चाहिँ हाम्रो ब्याङ्क तथा वित्तीय संस्था, ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको ब्याङ्कर र एलओआर यानि कि लेन्डर अफ the last रिसोर्टको रूपमा काम गर्ने। अर्को भनेको पेमेन्ट, क्लियरिङ र सेटलमेन्टलाई चाहिँ के गर्ने, इस्टाब्लिस गर्ने, प्रमोट गर्ने र यो कामलाई रेगुलेट गर्ने। र फाइनलमा भनेको चाहिँ ओएमओ भन्छ, यानि कि ओपन मार्केट, खुल्ला बजार कारोबार के गर्ने, सञ्चालन गर्ने, किन भन्दाखेरि लिक्विडिटी म्यानेजमेन्ट गर्नको लागि। र त्यसपछि अर्को भनेको 2058, यानि कि यो इम्पोर्टेन्ट हुनसक्छ। सो हाम्रो यहाँको भिभिआई नै छ, यो दुइटामा एउटा योपालि पोसिबल लागिरहेछ मलाई एउटा हुने। सो यो नेपाल राष्ट्र ब्याङ्क 2058 2002को चाहिँ मेजर प्रोभिजन 12वटा छ है। यसो राखिदिन्छु, यसो सर हेर्नु ल, यो 12वटा, यो 13वटा छ, यो 13वटा सँगले जस्तो नेपाल राष्ट्र ब्याङ्कको स्थापना र अब्जेक्टिभ यो त हामीले पढिहाल्यौँ, यसको फङ्सन, ड्युटी, पावर, यो बोर्डहरूको कुरा यो 13वटा। त्यसपछि हाम्रो यो bank and financial institution act 2073 यानि कि 2017 छ यो इङ्ग्लिसबाट। सो यसको पनि तपाईँको 10वटा जति चाहिँ के छ भन्दा चाहिँ मेजर प्रोभिजन्सहरू छ। सो यो प्रोभिजन्सहरू हेर्नु होला। सो यो एकदम इम्पोर्टेन्ट छ है। सो यो च्याप्टरबाट एउटा क्वेसन्स लगभग फस्ने चान्स छ है। सो यो अब्जेक्टिभ, ड्युटिज, त्यसपछि हाम्रो यो मेजर प्रोभिजन्स। त्यसपछि हाम्रो लास्ट च्याप्टरमा एक्सचेन्ज रेट भनेको के हो भन्दाखेरि एउटा देशको मनी अर्को देशमा कन्भर्ट हुनु भनेको एक्सचेन्ज रेट हुने रेट भनेको हाम्रो एक्सचेन्ज रेट हो। टाइप्स भन्यो भने फ्लेक्सिबल एक्सचेन्ज रेट छ एउटा, फिक्स एक्सचेन्ज रेट छ, कन्ट्रोलेबल एक्सचेन्ज रेट छ, स्पोर्ट छ, मल्टिपल छ है। नेपालको चाहिँ 21वटा एक्सचेन्ज रेट छ, 21वटा एक्सचेन्ज रेट छ। 21वटामा एउटा एक्सचेन्ज रेट भनेको चाहिँ हाम्रो फिक्स छ होइन, कुन भन्दाखेरि भारतसँग होइन, इन्डियासँग छ फिक्स एक्सचेन्ज रेट, र बाँकी 20वटा देशसँग चाहिँ के छ, फ्लेक्सिबल एक्सचेन्ज रेट छ है। यो डाटा पढ्दा हुन्छ। अर्को भनेको फरेन एक्सचेन्ज रिजर्भ भनेको के हो भन्दाखेरि चाहिँ यो भनेको चाहिँ कुनै पनि देशको सरकार अथवा सेन्ट्रल ब्याङ्कले चाहिँ लिक्विड फर्ममा राखेको पैसाहरू अथवा लिक्विड फर्ममा राखेको एउटा एसेट्सलाई नै हामी फरेन एक्सचेन्ज रिजर्भ भन्छौँ। नेपालको फरेन एक्सचेन्ज रिजर्भ अहिले कति छ, करिब तपाईँको अराउन्ड तपाईँको 17 खर्ब है, 17 खर्ब बराबरको चाहिँ फरेन एक्सचेन्ज रिजर्भ रहेको छ भनेर यसरी लेख्दा हुन्छ। अब यसभित्र के के पर्छ भन्दाखेरि फरेन करेन्सी एसेट्स पर्छ, मोनिटरी गोल्डहरू पर्छ होइन, स्पेसल ड्रइङ राइट यानि कि इन्टरनेसनल मोनिटरी फन्डहरू पैसा निकाल्ने अधिकारहरू पर्छ होइन, रिजर्भ ट्रेन्च पोजिसनहरू यानि विदेशी पैसाहरू छ भने त्यो सबै विदेशीहरू पैसाहरू यहाँ आउँछ। त्यसपछि अर्को इम्पोर्टेन्ट भनेको बिओपी र बिओटीमा फरक आउँछ। ब्यालेन्स अफ पेमेन्ट भनेको चाहिँ कुनै पनि देशले पाएको सबै पैसा रिसिभ र कुनै पनि देशले पेमेन्ट गरेको, कुनै पनि देशले रिसिभ गरेको र कुनै पनि देशले पेमेन्ट गरेको पैसाको डिफ्रेन्सहरूको ब्यालेन्स अफ पेमेन्ट भने कुनै पनि देशले चाहिँ एक्सपोर्टबाट पाएको पैसा र इम्पोर्ट गरेर गएको पैसाको फरक, यानि कि यसले के भन्छ भने गुड्स एन्ड सर्भिस बोथ हेर्छ। गुड्स एन्ड सर्भिस बोथ हेर्छ भने यसले गुड्स मात्र हेर्छ क्या, यानि कि देखिने सामानको मात्र हेर्छ। भनेपछि यसमा कम्पोनेन्ट के के हुन्छ, एउटा करेन्ट अकाउन्ट हुन्छ, अर्को क्यापिटल, अर्को फाइनेन्स अकाउन्ट हुन्छ नि। यो बिओटी भनेको चाहिँ यही करेन्ट अकाउन्टभित्रको एउटा पार्ट हो क्या, पार्ट अफ करेन्ट अकाउन्ट हो। भनेपछि बिओपीभित्रै अलरेडी बिओटी पनि आउँछ र यसले चाहिँ भनेपछि पुरै कन्ट्रीको, पुरै होल कन्ट्रीको इकोनोमिक ट्रान्जेक्सनको अवस्था देखाउँछ भने यसले चाहिँ सिर्फ ट्रेडको कुरा मात्रै देखाउँछ। र बिओपी भनेको नेपालको अहिले कति छ, बिओपी भनेको करिब 400 तपाईँको के छ भने चाहिँ अर्ब, 400 अर्ब 400 अर्ब बराबरको बिओपी छ भने चाहिँ तपाईँको बिओटी भनेको चाहिँ अराउन्ड तपाईँको 1300 अर्ब चाहिँ के छ तपाईँको लसमा रहेको छ। यानि कि बिओटी भनेको अलवेज लसमा छ, नेपालको बिओटी भनेको अलवेज लसमा छ, यो पनि डिफ्रेन्स हुन्छ। बिओपी भनेको चाहिँ तपाईँको के छ भने चाहिँ यो भनेको चाहिँ तपाईँको सरप्लसमा छ हैन। तपाईँको तिनवटा इयरमा मात्र यसको यो लसमा भएको त, अरू सबै इयरमा हाम्रो सरप्लस नै छ। यो पनि डिफ्रेन्स हुनसक्छ, यो अझै सरप्लसमा छ, यो हाम्रो लसमा छ। सो यो ओभरअल हाम्रो नौवटा च्याप्टरको चाहिँ यो के भयो थ्योरी भयो र यो थ्योरी इक्वली इम्पोर्टेन्ट छ न्युमेरिकलमै। सो 50 देखि 60 मार्क्स यसबाट हाम्रो कभर हुन्छ।